हजुर नमस्ते, गोर्खा पालुङटारबाट। अहिले म गोर्खा जिल्लाको पालुङटार नगरपालिका जलजले गाउँमा छु। त्यहाँ तल चाहिँ मेरो घर, अलिकति माथि म यहाँ बजैलाई हेलो गर्न आएको छ्यामाहरूलाई, अनि यहाँबाट यसो हेर्दैछु। अहिले 11 बजेको यो मौसम यस्तो छ। हाम्रो घरबाट निस्किने बाटो यस्तो छ, हाम्रो बाटो यस्तो छ, हाम्रो घरको गल्लीहरू।
मम्मी।
यहाँ हेर कैलाश बाबु, के छ तिम्रो हालखबर?
केही छ।
अनि खै त हजुरआमा खै? नमस्ते नमस्ते नमस्ते। ल है, मैले चाहिँ नि यो चाहिँ हाम्रो घरको भ्लग बनाएको नि। खै ज्यामा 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 खै यता हेर्नु त, जाडो भयो तपाईँलाई? जाडो भयो? जाडो भयो ज्यामा? ज्यामालाई मोबाइल पेसाटेर अप्ठ्यारो लाग्यो।
जाडो लुगा
ल म त निस्केको बाबा आमालाई लिएर काठमाडौँ जानु लाग्यो। काठमाडौँ जानु लाग्यो।
खै जाने काठमाडौँ अरे?
यस्तो छ हाम्रो घरहरू। आज बस्ने भनेको अब जाने, अझैसम्म निस्किएको छैन खै।
बस्यो आज भोलि।
सबैजना जाने। ल यता नहेर है बुहारी, मैले भिडियो खिचेको छु। ल यताबाट यसरी खाना खायो?
नचाहिँदैन।
के गर्यो मैले? केही गरेको छैन। खाना खाएको हो?
त्यस्तो गरिएन।
ल यस्तो छ हाम्रो घरहरू। यताबाट आउने बाटो, अनि यहाँ हाम्रो पुरानो घर धनसार। यहाँ सानो नानी छ, नाचे अब सानो नानी नाचे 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 अब नाचे। खै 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 फोटो। ठुलियामा खाना खाँदै?
ओ भात खान लागेको।
ए कस्तो अँध्यारो देख्यो त यहाँ। ल ठुलियामाले खाना खाएर सक्नुभएछ।
यो भात।
ए ल ठुलियामालाई मेरो भ्लगमा स्वागत। ठुलियामा आज
ल ल राम्रो राम्रो होस् है, मलाई चिता पुगेछ है।
के के गर्नुभयो त बिहान?
ए त्यो घसेटो मसेर स्याहार्दै स्याहार्दै गरेको लौ टिक पारालाई भनेको झन् छोरो आयो भने त कहिले आउँछ?
म अब एक दुई दिनमा आउँछु ठुलियामा। यहाँ चाहिँ धारा छ। ल म चाहिँ हाम्रो घरबाट त्यहाँ पुरानो धनसार, यता किचन, अनि यहाँ चाहिँ भूकम्पपछि भूकम्पले भत्काएकै ठाउँमा चाहिँ बनेको होचो घर। धेरै टाइम लगाएर आज काठमाडौँ जाने भनेको बाबा आमाले चाहिँ धेरै ढिलो गरेर, अनि म चाहिँ यहीँ फेरि के गर्दै हुनुहुन्छ भनेर लिन आएको बाबा आमालाई यहीँ। यस्तो छ, करिब 11 बजेको मौसम यस्तो छ। अब चाहिँ बिस्तारै हट्दै जस्तो छ उसुहरू। यो भूकम्पमा अस्थायी टहरा, यता हाम्रो घर। ल अब म चाहिँ यहाँबाट हाम्रो घरतिर, मूल घर यो। कति राम्रो फुलहरू रहेछ यहाँ।
कत्रो जुत्ता लगाएको मिलेन।
ल हामी काठमाडौँ जाने तयारी।
पठाउँदै त्यसले
ल
जुराब लाउँदा बाक्लो जुराब लाउँदा त
बाबा आमा रेडी हुँदै गर्नुभएको छ। यो चाहिँ बाबाको बेस्ट काले। गुड गुड। के छ ल घर कुद्ने है त है। बाबा आमा चाहिँ अब काठमाडौँ गएर आउने है। के तँलाई पनि लाने? तँलाई नलाने? No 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 no. अनि के गर्ने त मैले? के गर्नु पर्यो भन्? के गर्नु पर्यो मैले? केही गर्नु पर्यो?
पहिला।
के भन्नुभयो?
एउटाले मात्रै हो कि।
फेरि केही पर्दैन भन्थे। सिँगाना है, सिँगाना लौ, त्यो ढोका लाउनु पर्यो नि त।
अब बाबा आमा काठमाडौँ निस्किँदै हुनुहुन्छ।
ए
ओहो, लडलाई बिस्तारै गर्नु, साँचोहरू राम्रोसँग लगाउनु, बिस्तारै नाच्तिकन।
अहिले आएर उ गर्ने हो साँचो त फेरि।
एउटा ज्याकेट लानु पऱ्यो। खै खै
यसलाई के गर्ने हो भने?
त्यसलाई यहाँ हाल्ने होइन, म छोडा भन्छु नि त। खोइ चाबी।
ल बाबा आमा काठमाडौँ निस्किने तयारी गर्दै हुनुहुन्छ। बहुत गाह्रो भएको छ यहाँ घर छोड्नलाई।
ए काले कुकुरलाई छोड्न ऊ काम यहाँ काले कुकुर बस है, घर कुरै राम्रो रहेछ।
काठमाडौँ निस्किने तयारी यहाँ के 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 के
अनि
कता फाल्थ्यो मेरो मुझ यत्रो।
तिम्रो म त्यत्रो के के छ ल हेर।
अरे अरे, म त मुझ यत्रो ओढेकै छैन। म
साँचो लगाउँदै हुनुहुन्छ बाबाले।
एउटा
रेडी हुनुभयो बाबा?
म त यतिकै जाने हो कि।
ल
खोइ कहाँ हौ तिमी?
सबै ढोकामा साँचो लगाएर बाबा निस्किँदै हुनुहुन्छ आमा।
खै होला भनेको छैन छैन होला।
भिडियोमा
क्या हो?
मेरो लुगाहरू त नि अनि निस्किन।
अँ हो, त्यही हो सही।
यहीँ थुन्ने हो है।
ल कुकुरहरू स्याहार्दै हुनुहुन्छ।
बस्न खोजे मलाई त
ल बल्ल
अँ
लौरी नै चाहिन्छ।
निस्किने तर्खर।
ए
ल
तँ त नजा काले।
आता नि।
आमा काठमाडौँ निस्किनु हुँदै। ल हिँड्नु हिँड्नु।
ल ल, तिनजना ननिस्किने भनेर होला।
ए ल म अगाडि जाम्ला।
ल ल,
ल
आया नजानी भनेको जाने भनेर।
जान पर्यो नि त।
आया, यो फेदफाद लुगा बोक्न नि यति गाह्रो छ यो।
ल ए त्यो आमाको लुगा हो। ल
ल खै कुकुर अहिले लिएर रोला
आमाले बोक्ने। अब यी बाबा र आमा, म चाहिँ काठमाडौँ निस्किँदै। यस्तो छ हाम्रो घरको भित्र गल्ली, यस्तो छ, यस्तो छ है गाइज, यस्तो छ बाटो।
रुन्छ त गोसी त त्यो कुकुर।
स्कुटर बाइक चाहिँ छिर्छ, गाडीलाई चाहिँ छिर्दैन, गाडी चाहिँ यहाँसम्म मात्रै आउँछ।
बार त पराल त
ल बाबा आमा घरबाट निस्किनु भयो।
के को सक्ने बाबे।
ल बिस्तारै हिँड्नु, बिस्तारै
आहा, ए म त
बाबा, बिस्तारै आउनु। त्यो के बोक्नु भयो हातमा? थर्मस चाहिन्छ र बाटोलाई?
अँ
ल ल
अलिकति बोकेर हो,
चिया थियो किन फाल्ने भनेर बोके कि।
ल ल आउनु। ल बाटो
तातो पानी पनि चाहिन्छ।
रातभरि पनि घ्यार घ्यार गएको रो लाएर नि हिँड्ने
चिसोले अहिले 79 वर्ष हुनुभयो आमा?
होइन, हठ ला हो।
78 हो? मैले त 80 वर्ष भन्नु भनेको, 2 वर्ष बढाएर। बाबा त 81?
बाबा अस्सी ला होला नि,
ए 80, बाबा 80। तपाईँ र बाबा जम्मा 2 वर्ष मात्रै फरक?
पुरो पनि छैन,
ए
पुरो पनि पुगे।
ल ल ल ल बाबा त्यहाँ आउँदै हुनुहुन्छ थके मार्दै बिस्तारै। लट्ठी बोक्नु भएन है बाबाले। ल ल बस्नु हो, त्यहीँ त्यहीँ खोल्नु,
कता हो, म त खोल्नै जान्दिनँ।
त्यहीँ हो, खोल्नु न ढोका। हो त्यही हो, यतापट्टिबाट आउनु।
घोडा दुखेर मिल्छ त नि, त्यही भएर।
भाउको होइन, त्यहाँ थुप्रो थियो क्या
अब बाबा आमा गाडी चढ्दै हुनुहुन्छ,
झोला नि त।
कति चुरा लाउनु परेको थियो, थाकी पो फेरि म
पछि लाउने फर्किँदा। ल बस्नु, अब ढिलो भयो,
अहिले त पेटकै छैन नि चुरै।
यो
पर्दैन, ढिलो भयो आजलाई।
फेरि
अहिले बसेर मिलाउनु। यो पछाडि राख्नु त आमा, यसलाई त्यसलाई पनि पछाडि फालिदिनु, यसलाई पनि पछाडि फालिदिनु, ज्याकेट पनि पछाडि फाल्नु, लगाउने कि
यो नलाउने अहिले त किन नलाउने?
यसलाई सबै पछाडि फाल्नु, अहिले मिलाउने। झोला पनि पछाडि राख्नु, बसिहाल्नु।
ल
बिस्तारै बिस्तारै जाने भनेको ढिलो भयो एकदमै।
कति बज्यो म त घडी नि हेरेको।
अझै फेरि बन्देपुर जानलाई आधी घन्टा लाग्छ माथि उक्लिन।
आधी घन्टा एक घन्टा होइन,
हामी बस्छौँ तलै,
हुन्छ, डुलेर बस्ने।
धेरै
तलै पर्खेर भयो नि।
ल ल ल हुन्छ।
धेरैजना त तान्नलाई गाह्रो हुन्छ नि त।
पुरानो गाडी भएर। ल अब अगाडि बढौँ त बाबा।
ल
ल यस्तो छ बाटो, अब यस्तो बाटोमा हामी यात्रा गर्दैछौँ।
बिर्सियो क्या के
7वटा कुखुरा,
ल
कुकुरलाई नछोड है, अरू त होइन, कुखुरा त
झोला झोला चाहिँ
चाबी नि त्यो कुखुराको चाबी छ हो
त्यहीँ छ है। कुखुराको
कहाँ लिने झोला?
त्यहाँ
चापी खोले होइन, कुखुराको पनि
एकै ठाउँमा छ कुखुराहरू।
होइन? होइन,
बेग्लै छ।
ल्याएर त झोला अरे बस्नु।
ए कोठै पछि छ नि अनि हिजो
नमस्कार खै बाहिरबाट नमस्कार गरे खै।
ल ल ल, हुन्छ।
बिस्तारै हेर भइहाल्यो। अनि त भाँडे मोले होइन, त्यसै छोडे।
होइन, म गर्छु गएर सबै खाइसकेँ।
भात छ त्यो गनाम त
म त बाइकमा लानु
कुकुरलाई देऊ,
अटाइहाल्छ नि रिचर्ड त्यहाँ एकछिन त नि त्यो बाइकमा जाने रहेछ, चिसो हुन्छ भन्दै बस्ने।
होइन।
अनि
हटिहाल्छ नि त्यहाँ 5जना अट्ने गर।
आइज आइज
होइन यहाँ
त्यो भोटोलाई टोपी लगाउ रिचर्ड।
पछाडि हाल्न मिल्दैन,
यो उ सर ऊ सर एकैछिन लिँदैन।
यो झोला मिल्दैन बुढो अगाडि
झोला पछाडि राखिदिनु बाबाको, केही झिक्न छ बिचमा?
बसेपछि ठिक हुन्छ कि पहिला बस्नु न, म मिलाइदिन्छु।
त्यो डाकुनहरू मात्रै छ, अरू छैन।
ल त्यसो त्यसलाई पछाडि राखिदिन्छ है त।
यो
यो त रिजर्टको।
अगाएर थुनेर आयो हुन्छ क्या।
बिहान बेलुकी
ल जे गरे नि गर, अब तिम्रो खुसी।
बिहान बेलुकी होइन, अब गएर
लागौँ त।
बोकेर ल्याए नि ल्याऊ, हुँ थुने नि थुन। कुकुर चाहिँ लिएर आऊ,
बोकेर ल्याएर थुन के यहीँ छ अरे, आनन्द हुन्छ। हाम्रो
बोक्न त गाह्रै पर्छ सातवटा कुखुरा त
एउटै छ 4 किलोको, 4 किलो हो हाम्रो भालेहरू
ठोसिया बोक्ने चाहिँ ठोसियाले चाहिँ
छैन होला है। 4 किलो त
छ, नभए 3 त छ, 3 त छ।
50वटा थेक्छ खोरले यहाँ जाली छ।
खै रिचार्ज कहाँ गयो?
खै कति छ त्यो अब।
ए।
रिचार्ड के हो, बोल्दै बोल्दैन त?
अस्ट्रेलिया हो बाबु हो त नि। अब
कपडा सबै सानो भएछ, मलाई भनेर ल्याएको जम्मै यसलाई फिटिने
ल बढिहाल्छ नि, बढ्ने चिज
अब त सानो त लुगै ल्याउनुहुन्न क्या
हस् त, नमस्ते।
बढिहाल्छ नि।
मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला।
सानो।
मेरो साइजकै सबै।
Okay, bye bye.